मनमा विचारको उत्पत्ति भावनाबाट हुने गर्छ। भावनाहरू परिस्थितिले सिर्जना गर्ने गर्दछ। परिस्थिति भोक लाग्यो, भोक लागेको परिस्थितिमा भोकको विचार उत्पत्ति हुने गर्छ, भोक सम्बन्धी। त्यस निन्द्रा लाग्यो, निन्द्रा सम्बन्धी विचारको उत्पत्ति हुने गर्छ। अनेक विचारहरू समय परिस्थिति अनुसार फरक फरक हुने गर्छन्। त्यसका अलावा दुर्भावना, भाव अन्तर्गत दुर्भावना विचारहरू, दुर्भावना गलत विचारको उत्पत्ति पनि मनभित्रै हुने गर्दछ। तर यो कुन मात्रामा, कति मात्रामा यो गलत विचारहरू मनमा आइरहेको छ, हाम्रो संस्कार अन्तर्गत फरक पर्छ। हाम्रो संस्कार कस्तो छ, पूर्वजन्मको संस्कारमा कुन संस्कारमा हुर्किएर आएको हो, यो जन्ममा हाम्रो कुन संस्कारले हामी बाँचिरहेका छौँ, यसमा पनि भावनाको उत्पत्ति हुने गर्छ। त्यसमा दुर्भावना पनि पर्छ, गलत विचारहरू। यदि राम्रो संस्कार छ भने राम्रो भावनाहरूको उत्पत्ति हुने गर्छ। ती भावना राम्रो बनाउनको निम्ति, राम्रो क्रिएसनको निम्ति राम्रो सत्कर्म गर्नुपर्ने देखिन्छ। तर सत्कर्म गर्न त कठिनै छ, तर गर्नु चाहिँ पर्छ। हवस् त, नमस्ते।